माघ 28 को वर्ल्ड दैनिक न्युज क्याप्सुलमा यहाँहरूलाई स्वागत छ। म दीक्षा सङ्ग्रौला। प्रस्तुत छन् आज दिनभरिका खबरहरू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय प्रदेश र संघको अब हुने निर्वाचनमा नेकपा एमाले एक्लैले बहुमत ल्याउने दावी गरेका छन्। शुक्रबार स्थानीय तह निर्वाचन प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमको शुभारम्भ गर्दै अध्यक्ष ओलीले वर्तमान सरकार स्थानीय तह निर्वाचनप्रति सरकार सकारात्मक नहुनुमा विगतमा एमाले ल्याएको परिणाम रहेको पनि बताए। उनले एमाले कसैलाई निर्वाचनबाट भाग्न नदिने भन्दै अबको निर्वाचनमा बत्ती निभाएर र मतपत्र च्यातेर चुनाव जित्ने सपना नदेख्ने चेतावनी पनि दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग भएपछि नेता कमल थापा प्रदेश 1 को भ्रमणमा निस्किएका छन्। नयाँ पार्टी दर्ता गर्ने तयारीमा रहेका उनले शुक्रबार मोरङ, सुनसरी र झापाका हिन्दूवादी अगुवाहरूसँग भेटघाट गर्ने भएका छन्। प्रदेश 1 पछि थापाले अन्य प्रदेशको भ्रमण गर्ने पनि भनिएको छ। सर्वोच्च अदालतले आगामी फागुन 1 गतेदेखि नियमित रूपमा सबै प्रकारका सेवाहरू सञ्चालन गर्ने भएको छ। सर्वोच्च अदालतको बिहिबार बसेको पूर्ण बैठकले आगामी फागुन 1 गतेदेखि सबै प्रकारका सेवा सञ्चालन गर्ने निर्णय गरेको अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिए। यसअघि माघ 4 गते बसेको पूर्ण बैठकले माघ 5 गतेदेखि कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि आफ्नो सेवाहरू कटौती गर्ने निर्णय गरेको थियो। सो अवधिमा बन्दी प्रत्यक्षीकरण तथा कोभिड महामारीसँग सम्बन्धित अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्य तथा सार्वजनिक महत्त्वका मौलिक हकसँग सम्बन्धित रिट निवेदनको मात्र नियमित रूपमा सुनवाई भएको थियो। अब आइतबारदेखि सबै प्रकारका सेवाहरू सञ्चालन हुने भएका छन्। नारायणघाट बुटवल सडक खण्डमा डीपीआरमा उल्लेख गरिएको भन्दा बढी रुखहरू काटिएको खुलासा भएको छ। संसदीय समितिले बढी रुख काट्न गलत आँकडा पेश गर्ने र काट्न स्वीकृति दिनेहरूमाथि छानबिन गर्न निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रतिनिधि समितिको शुक्रबारको बैठकले नारायणघाट बुटवल सडक खण्डका दुवै प्याकेजमा डीपीआरमा उल्लेख गरिए भन्दा बढी रुखहरू काट्नेमाथि छानबिन गरी प्रतिवेदन पेश गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले नेपालले हालसम्म खरिद र विभिन्न देशको अनुदान सहयोगमा 4,65,70,720 डोज कोरोना खोप प्राप्त गरेको बताएका छन्। शुक्रबार मन्त्रालयमा कार्यभार सम्हालेको 100 दिन पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा प्रगति विवरण सार्वजनिक गर्दै उनले उक्त जानकारी दिएका हुन्। प्राप्त गरिएका मध्ये 3,48,25,601 डोज खोप लगाइसकिएको उनले जनाएका छन्। कोरोना भाइरसको तेस्रो लहरका कारण माघ पहिलो सातादेखि बन्द रहेको पशुपतिनाथ मन्दिर आज बिहानदेखि भक्तजनका लागि खुला गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको यही माघ 23 गतेको आदेश अनुसार मठ, मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका स्थलमा जनस्वास्थ्य मापदण्ड पालना गरी एक पटकमा 50 जना भन्दा बढी नहुने गरी पूजा, ध्यान वा प्रार्थना गर्न सकिने उल्लेख भए अनुसार आज बिहानदेखि पशुपतिनाथ मन्दिर खुला गरिएको हो। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको तयारी गरेसँगै पशुपति मन्दिर खुल्ला गरेको छ। सर्लाहीको बर्तहवा नगरपालिका 17 श्रीपुर कटानीबाट सशस्त्र प्रहरीले शुक्रबार ठूलो परिमाणमा लागु औषध बरामद गरेको छ। भारतबाट नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 10 गण सर्लाही मतहातका सुरक्षा बेस क्याम्प सुन्दरपुर चोहर्वाबाट खटेको गस्ती टोलीले 12,000 पिस लागु औषध नाट्रोभेट बरामद गरेको सशस्त्र प्रहरी उपरीक्षक भरत खानियाले जानकारी दिएका छन्। ना 55 प 928 नम्बरको 220 सीसी पल्सरको पछाडि बोरामा राखेर ल्याउँदै गरेको अवस्थामा लागु औषध नाट्रोभेट बरामद गरिएको हो। चेक जाँचमा खटिएको टोलीलाई देख्ने बित्तिकै लागु औषध र मोटरसाइकल छोडी तस्कर फरार भएको खानियाले बताएका छन्। पछिल्लो 24 घण्टामा थप 1128 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही अवधिमा 14 जनाले कोरोनाबाट ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 20,989 जनामा कोरोना परीक्षण भएको थियो। यस्तै 2,215 जना कोरोना संक्रमण मुक्त भएका छन् भने देशभर कोरोना संक्रमितको कुल संख्या PCR विधिबाट भएको परीक्षणमा 9,72,141 तथा एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,36,973 जना पुगेको छ। संक्रमित मध्ये हालसम्म 9,32,822 जना संक्रमण मुक्त भएका छन् भने हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,878 जना पुगेको छ।
र कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्ड्स क्लबले पहिलो जित निकालेको छ। शुक्रबार भएको खेलमा ब्रिगेड बोइज क्लबलाई 5-2 गोल अन्तरले हराउँदै फ्रेन्ड्सले पहिलो जित निकालेको हो। प्रशिक्षक मिश्रले रेलिगेसनबाट जोगिन अझै जित आवश्यक रहेको बताएका छन्। अब अर्को खेल च्यासलसँग हुने र च्यासल पनि रेलिगेसनमै भएकाले निकै गाह्रो हुने प्रशिक्षक मिश्रको भनाइरहेको छ। हवस् त, वर्ल्ड दैनिक न्युज क्याप्सुल यहीँ सकिएको छ। वर्ल्ड दैनिक न्युज क्याप्सुल सुन्दै गर्नुहोला। नमस्कार।